उहाँको बोर्डै भाँच्यो यार अगाडिको। खेतमा पुरै चमडा निकालेर बसेको थियो। पुरै सुक्यो, अब काम छैन। सुकेकोलाई हालेर धुलो घर फर्किआयो होइन त।
के गर्नु
35 वर्ष पानीमा भिज्दै हिँडेको थियो यताउता लट्ठुहरू।
चिसो भए।
मलाई त्यो भोलि यहीँ यिनीहरू हिँडेर कपडा छैन भने पनि आउँदैन।
अहिले
आउँदैन, चोरायो भने चाहिँ फेरि
अँ।
3-4 चारमा मात्रै किन हावाहुरी कलेज र विद्यार्थी छोडेको रे 3-4।
त्यस्तो आइदियो केट गएछ नि त बाटा।
गयो नि सर, 45 हुँदै 15 मिनट हुँदैखेरि यहाँ निस्किएको थिएँ। ऊ हेर्नु पहिरो दियो।
यो कहाँ
यो त जानी जानी हो।
यसले देखाएको हो क्या ऊ?
यो उयो सर, यो हाम्रो यता पडोसीहरूले मामाको भाइ।
ए त्यो हो, के देखाएको हो कि तिनीहरूलाई?
यस्तो झरीमा हिँडेको।
यो बेला त रहनै हुन्थ्यो नि।
हामी जिम्मेवार हुने हो, कहिले हुने हो? आइराखेको छ पेजमा।
होइन, 4-5 दिन सेक्रेटरी भएको दिनु
ठिकै हो, आउँदाखेरि होइन।
यहाँ खेप्न कति गाह्रो भएको थियो।
यहाँ गेटमा 4-5 दिन रोक्नु परेको थियो कि विद्यार्थीकै सधैँ मेहनत पढ्नै
होइन, मैले 8 क्लासमा धेरै पछिसम्म 5 मिनटसम्म रोकेँ, तर जम्मै विद्यार्थी अनि फेरि के भयो भने चाहिँ पानी आएको थिएन, नआउँदै अब कोही घर पुग्ने हुन्छ नि त, फेरि रोक्यो भने त यहीँ
म त अचानक डाइरेक्ट फन्किएको क्या फेरि पानी विद्यार्थी निस्किने, पानी पनि झ्याम्मै आइदियो।
यस्तो भव्यको
हजुर।
कसरी जाने हो अब?
के लाइभ गर्नुभएको त मैले?
यसो हालिदिउँ भनेर।
भानु, मेरो हेलमेट फालिदियो।
तिम्रो यताबाट।